पार्टी अध्यक्षले अन्तिममा बैठकलाई समापन गर्नुभयो र सम्पूर्ण वक्ताहरूले पार्टीले प्रस्तुत गरेको आधिकारिक दस्तावेजमा आफ्ना धारणाहरू राख्नुभएको छ। पार्टीको सङ्गठन निर्माण गर्ने सन्दर्भमा, देशको राजनीतिलाई विश्लेषण गर्ने सन्दर्भमा, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका सन्दर्भमा, सङ्गठन निर्माण, यसका चुनौती र अगाडि बढ्नुपर्ने बाटाका सन्दर्भमा सबभन्दा बढी चर्चा गरिएका छन्। अब यो बैठक आजलाई समाप्त भएको छ। भोलि 11 बजे यही पार्टी कार्यालयमा हाम्रो पोलिट ब्युरोको बैठक सुरुवात हुनेछ। पार्टीको राष्ट्रिय महाधिवेशन आगामी असार 16 देखि 20 सम्म सम्पन्न हुन गइरहेको कुरा तपाईहरूलाई थाहै छ। यो महाधिवेशनमा चारवटा दस्तावेजहरुमा छलफल हुनेछन्। एउटा राजनीतिक प्रतिवेदन, अर्को सङ्गठनात्मक प्रस्ताव, अर्को पार्टीको आगामी कार्यदिशालाई अभिव्यक्त गर्ने कार्यक्रम अथवा समाजवादी कार्यक्रम र अर्को विधान। यी चारैवटा विषयमा आज हाम्रा स्थायी कमिटीका सदस्यहरूले आफ्नो धारणा व्यक्त गर्नुभएको छ। यसलाई समेटेर हामी पोलिट ब्युरोमा प्रस्तुत गर्नेछौँ। पोलिट ब्युरोमा उठेका धारणाहरूलाई समेट्दै केन्द्रीय कमिटीमा प्रस्तुत गर्नेछौँ र केन्द्रीय कमिटीमा व्यक्त भएका विचारहरूलाई सहित समेटेर अनि राजनीतिक दस्तावेजहरूको महाधिवेशनका दस्तावेजहरूलाई अन्तिम रूप दिएर जिल्ला कमिटीहरूमा छलफलको लागि पठाइनेछ। यसमा कुनै असहमति छैन। हाम्रो पार्टीको एउटै मात्र आधिकारिक दस्तावेज देशव्यापी रूपमा जानेछ। पार्टीमा दस्तावेज लेखनका विषयमा असहमति रहेको छैन।